तथा अब यो हामीले सम्झौता पत्र लेनादेना गरिरहेका छौँ, हस्तान्तरण गरिरहेका छौँ। हार्दिक धन्यवाद छ मन्त्रीज्यू, बधाई छ मेयर साहब, धन्यवाद छ पत्रकारज्यूहरू। हामी हाम्रो माग पुरा भएको खुसी ऐनबहादुर राईज्यूले मन्त्री पुऱ्याएर हामीले आमरण अनसन स्थगन गरेको कुरा प्रश्न हामीले सर्लङ्ग देखिरहेका छौँ, प्रत्यक्ष देखिरहेका छौँ। हार्दिक धन्यवाद छ मन्त्रीज्यू। स्वास्थ्य मन्त्रीज्यूले पनि चाहिँ हिँडाउँदै हुनुहुन्छ। स्वास्थ्य मन्त्री हार्दिक
8 दिनसम्म मैले यो ठाउँमा बस्दाखेरि थोरै एउटा शौचालयको अत्यन्तै समस्या देखेको, सार्वजनिक शौचालय यो एरियामा राख्नको लागि।
आफूलाई लागेको कुरामा उहाँ कसैले भने पनि मान्नुहुन्न। अनि उहाँको स्वास्थ्य पनि धेरै बलियो छैन। बलजफ्ती भए पनि हस्पिटल लिएर जानुहोस् भनेर मैले साथीहरूलाई भने, हस्पिटलमा पनि भने। म त हस्पिटल गएर उहाँलाई कुनै पनि हालतमा निक्लन नदिनु भनेर छोडेर आएको थिएँ। तर उहाँ एकछिनमै नेपालमा बाँस आन्दोलनको, बाँसको औचित्यताको, बाँसलाई नेपालको नीतिमा प्रवेश गर्ने प्रक्रियाको अभियन्ता नै तीर्थ भट्टराई। त्यसैले उहाँले त्यो एकदमै महत्त्वपूर्ण काम गर्नु।
सचिव सहसचिवहरू लगायत मन्त्रीहरू आउनुभएका सम्पूर्ण टिमलाई हार्दिक स्वागत र आसन गर्नुभएको तथा अब यो हामी दस्तागत हुनेछ। यो दस्तागत पछाडि हामी सम्झौता आदान प्रदान गर्नेछौँ। यो सम्झौता पत्र आदान प्रदान पछाडि मात्रै हामीले चाहिँ अमृत पिलाउने कुरा हामीले सम्झौता पत्र लेनादेना गरिरहेका छौँ, हस्तान्तरण गरिरहेका छौँ। हार्दिक धन्यवाद छ मन्त्रीज्यू, बधाई छ मेयर साहब, धन्यवाद छ पत्रकारज्यूहरू। हामी हाम्रो माग पुरा भएको खुसियालीमा हामी हाम्रो अनुहारमा चमक भरिरहेछ। आज 8 दिनसम्म मेयर साहबले चाहिँ 3 दिन भोक हडताल र 5 दिन आमरण अनसन बस्दा पनि अनुहारमा ऐनबहादुर राईज्यूले मन्त्री पुऱ्याएर हामीले आमरण अनसन स्थगन गरेको कुरा प्रश्न हामीले सर्लङ्ग देखिरहेका छौँ, प्रत्यक्ष देखिरहेका छौँ। हार्दिक धन्यवाद छ मन्त्रीज्यू। स्वास्थ्य मन्त्रीज्यूले पनि चाहिँ हिँडाउँदै हुनुहुन्छ। स्वास्थ्य मन्त्री हार्दिक हार्दिक धन्यवाद छ।
यो हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सकिन्छ र रैथाने गाउँघरमा हेलामा परेका, उपयोगमा नआएका यी सामग्रीहरूलाई कसरी स्वरोजगारसँग जोड्न सकिन्छ, वन वातावरण पर्यावरणसँग जोड्न सकिन्छ, अन्तर्राष्ट्रिय रूपमा जलवायु परिवर्तनको कारणले परेका असरलाई हामीले प्रयोग गरेका कच्चा पदार्थहरूबाट, पर्यावरणयुक्त सामग्रीहरूबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने उद्देश्यले नगरपालिकाको नगरसभाबाट स्वीकृत गरी, कार्यपालिकाबाट निर्णय गरी हाम्रो नगरपालिकाको सम्पूर्ण टिमको तर्फबाट मलाई यो 8 दिनसम्म हामी बस्यौँ। सत्याग्रहमा बस्नको लागि अधिकार प्राप्त भएको कारणले उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो धेरै कुरा भन्ने छैन, किनभने माननीय मन्त्रीज्यू लगायत उहाँहरूले जुन योगदान सहित यो राष्ट्रिय अर्थतन्त्रमा मलाई लाग्छ आजको यो समझदारीपछि नयाँ ढङ्गबाट यो राष्ट्रको विकासमा समाजवादलाई तल्लो तहसम्म पुर्याउनको लागि कार्यान्वयनको तहमा गएको मैले महसुस गरेको छु। किनभने यस मानेमा मैले समाजवाद कार्यान्वयन हुँदैछ भन्ने आफूलाई सन्तुष्टि मानेको छु कि हामीले आयातित सामग्रीहरू पहाडमा किन्दाखेरि त्यसको भाडादेखि धेरै कुराहरू अति खर्चिलो हुन्छ, महँगो हुन्छ, स्थानीयले रोजगारी पाउनुहुन्न, स्थानीय स्तरमा रहेका ती कच्चा पदार्थहरूको दुरुपयोग हुन्छ। तर ती स्थानीय स्तरमा प्रयोग भएका सामग्रीहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने, भवन बनाउन सक्यौँ भने, विद्यालय भवनहरू हामी चाहिँ ती स्थानीय सामग्रीबाट बनाउन सक्यौँ भने धेरै सस्तोमा, विज्ञहरूको भनाइअनुसार 30 देखि 35% सस्तोमा र सिमेन्ट र रडको जति आयु हुने गरी त्यसलाई प्रशोधित गरेर प्रयोग गर्न सकिन्छ। त्यसैले यो जुन अन्य वन्यजन्तु बाँदर लगायत जुन समस्याहरू छ यसलाई पनि हामीले दीर्घकालीन ढङ्गबाट हल गर्नलाई महत्त्वपूर्ण योगदान पुगेको छ। अन्य विविध विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूको बारेमा हाम्रो मन्त्रालयको तर्फबाट सबै कुरा व्यक्त गरिसक्नु भएको छ। अहिले केही क्षणपछि यहाँहरूलाई हामी अहिले यो प्राविधिक कारणले हात हातमा पुर्याउन सकेनौँ, यहाँहरूको वाट्सएपमा विभिन्न माध्यमबाट यहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसैले यहाँहरूले जुन हाम्रो यो अहिंसात्मक सत्याग्रहलाई मिडियाकर्मी साथीहरूले उच्च प्राथमिकतामा राखेर अति महत्त्वका साथ प्रसारण प्रकाशन गरिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्री सहरी विकास मन्त्री प्रकाशमान श्रेष्ठज्यू, माननीय मन्त्री ऐनबहादुर साईज्यू, माननीय मन्त्री प्रदीप पौडेलज्यू लगायत माननीय सरस्वती बजिमाईज्यू, अन्य विभिन्न माननीयज्यूहरू, सङ्घ संस्था, राष्ट्रसेवक कर्मचारीज्यूहरू, यहाँहरूले पुर्याउनु भएको योगदान राष्ट्रको लागि एउटा नमुना योगदान भएको छ। त्यसैले हामीले उठाएका मागहरू नगरपालिकाको मात्रै नभएर समग्र राष्ट्रको लागि केही हदसम्म जलवायु परिवर्तनलाई समेत टेवा पुग्ने महसुस गरेर हामीले यी मागहरू राखेका थियौँ। 8 दिनसम्म मैले यो ठाउँमा बस्दाखेरि थोरै एउटा शौचालयको अत्यन्तै समस्या देखेको, सार्वजनिक शौचालय यो एरियामा राख्नको लागि, किनभने यो ठाउँमा धेरै अनसन र अन्य कार्यक्रम हुने भएको कारणले त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि मैले आफ्नो अनुभवलाई यहाँ राख्न चाहन्छु र यहाँहरू सबैप्रति फेरि पनि शिर निम्जाएर सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै।
यो विद्यार्थी आन्दोलनबाट अगाडि आएका पात्रहरू हौँ। तीर्थजी पहिल्यैदेखि यो नागरिकका मुद्दाहरूमा अलि बढी नै सरोकार राख्ने व्यक्ति हुनुहुन्छ। उहाँको यो पहिलो अनसन होइन, उहाँले थुप्रै पटक अनसन बसिसक्नु भएको छ। विद्यार्थीहरूको मुद्दामा, आम विकासका मुद्दाहरूमा मैले उहाँलाई व्यक्तिगत रूपमा राम्ररी चिन्दछु। उहाँ असाध्यै ज्याद्रो पनि हुनुहुन्छ। आफूलाई लागेको कुरामा उहाँ कसैले भने पनि मान्नुहुन्न। अनि उहाँको स्वास्थ्य पनि धेरै बलियो छैन। अब यो बस्दा बस्दा आदत परेर अलि टिकिरहनु भएको हो कि जस्तो लाग्छ होइन, नत्र उहाँको यो यस्तो गर्ने स्वास्थ्य पनि होइन। मैले बुझेसम्म अस्ति राति यस्तो भयो भनेपछि बलजफ्ती भए पनि हस्पिटल लिएर जानुहोस् भनेर मैले साथीहरूलाई भने, हस्पिटलमा पनि भने। म त हस्पिटल गएर उहाँलाई कुनै पनि हालतमा निक्लन नदिनु भनेर छोडेर आएको थिएँ। तर उहाँ एकछिनमै म निस्किएको केही समयपछि जबरजस्ती गरेर यहीँ आउनुभएको। त्यसैले अब उहाँले अब जे जे विषयहरू राख्नु भएको छ त्यो उहाँको निजी स्वार्थको विषयहरू होइन, होइन, यो चाहिँ खोटाङको मात्रै मुद्दा पनि होइन, यो चाहिँ देशकै मुद्दा हो। यो राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, हाम्रै साधन स्रोतलाई प्रयोग गरेर हामी बाँच्ने स्थिति बन्नुपर्छ भनेर उहाँले यो काम गर्नुभएको। त्यसैले यो उहाँले बास सम्मेलन गर्नुभयो, यो राष्ट्रिय रूपमा यो कुरालाई उहाँले पहिल्यै बहसमा ल्याउनु भएको थियो। अब यो चाहिँ कार्यान्वयन भएन, राज्यले ध्यान दिएन भनेर उहाँ चाहिँ अब गान्धीवादी मान्छे हो, आएर यहाँ अनसन बस्नुभयो। अब उहाँले उठाएका मागहरू एकदमै आम नेपालीको विषयहरू हो। खास गरी आज हाम्रो यो बिल्डिङ क्षेत्रमा, निर्माणको क्षेत्रमा हामीले कति धेरै चिजबिजहरू आयात गर्छौँ। हाम्रा मौलिक चिजबिजहरूलाई प्रयोग गरेर हामीले निर्माण गर्ने प्रक्रिया छोडिसकेका छौँ। हाम्रो चाहिँ रहन सहन, दैनिकी दिन दैनिक प्रयोग गर्ने सामग्रीहरू प्रायःजसो सबै आयातित छन्। त्यसैले यो चाहिँ आयात गर्नु पहिला पनि हाम्रा अग्रजहरूले, पुर्खाहरूले सामान प्रयोग गरेरै दैनिकी गुजार्ने गर्नुहुन्थ्यो। अब त्यो सबै कुरा मौलिकताको कुरा हामीले बिर्सिँदै गएको यो परिस्थितिमा उहाँले मौलिकता सम्झाउने र राष्ट्रको नीति नै बनाएर हाम्रो स्रोत साधन प्रयोग गर्ने, त्यो मनोविज्ञानको विकास गर्ने, राज्यको नीतिले नै त्यसलाई गाइड गर्ने, सरकारी संस्थाहरूमा मात्रै हामीले चाहिँ बाँसको फर्निचर प्रयोग गर्यौँ भने, सरकारी संरचना मात्रै बाँसबाट चाहिँ बनाउने स्थिति बन्यो भने त्यसले चाहिँ राज्यको ठुलो चाहिँ आर्थिक बाहिर जाने बाहिरिने कुराबाट जोगिने स्थिति बन्छ। त्यसैले अब उहाँले चाहिँ यो कार्बन उत्सर्जनको विषयधरि उठाउनु भएको छ। वास्तवमा नेपालले त्यसको क्षतिपूर्ति पाउन सकिरहेको छैन। हाम्रो उद्योग कल कारखानाबाट कार्बन उत्पादन भएर वातावरणमा त्यत्रो धेरै नकारात्मक प्रभाव परेको स्थिति छैन, तर अन्यत्रैबाट उत्पादन भएको यो चाहिँ कार्बनबाट हामीहरू उति नै यो जलवायु परिवर्तनको असरमा परेको स्थिति छ। हाम्रा चाहिँ हिमालहरू पुरै पत्थर देखिने गरी पुरै कालो भइसकेको स्थिति छ। त्यसैले चाहिँ यो हामीले गरेर भएको होइन, अरूले गरेको कारणले हामीलाई प्रभाव परेको। त्यसको अन्तर्राष्ट्रिय नियम बमोजिम हामीले जुन खालको क्षतिपूर्ति प्राप्त गर्नुपर्ने हो त्यो क्षतिपूर्ति प्राप्त हुन सकिरहेको छैन। त्यसैले यस्ता राष्ट्रिय मुद्दाहरू उठाएर यो कैयौँ विषयहरू उहाँले उठाउनु भएको छ। उठाएर उहाँले जनसरकारका विषयहरू उठाएर यो चाहिँ मान्छेलाई एकदमै गहिरो कुरा नलागे पनि यो अत्यन्त गहिरो विषय हो। यो चाहिँ नेपालले प्राप्त गर्नुपर्ने विषय हो, कार्यान्वयन गर्नुपर्ने विषय हो, नीतिगत क्षेत्रमा यसलाई लागू गर्नुपर्ने विषय हो। त्यसैले अब यो बिचमा चाहिँ उहाँको स्वास्थ्य अवस्था थाहा हुँदाहुँदै, उहाँको ज्याद्रोपन थाहा हुँदाहुँदै अब यो छिटो मिलाउन मैले पनि, म त खासै यसमा ठ्याक्कै अथोराइज मान्छे त परिनँ, तर अब सरकारको एउटा जिम्मेवार प्रतिनिधिको हैसियत को एउटा विषय त छँदैछ, तर म उहाँकै पुस्ताको मान्छे सरकारमा छ, एउटा साथी अनसन बसिरहेको छ, यो सरकारले नसुने जस्तो भयो भने त यो त राम्रो भएन। देशभरिका साथीहरूले पनि यति मन्त्री भइरहेछौ, तिम्रो अभिन्न मित्र चाहिँ माइती घरमा त्यसरी चाहिँ अनसन बसिरहेको छ, के हेरेर बसेका छौ भनेर त्यो वास्ता नगर्न मिल्ने स्थिति नै भएन। त्यसैले मैले वन मन्त्रीज्यूलाई, उप प्रधानमन्त्रीज्यूलाई, सहरी र वन मन्त्रालयका सचिवज्यूहरूलाई निकै धेरै पटक मैले फोनफान गरेँ, समन्वय गर्ने पनि कोसिस गरेँ। वन मन्त्रीज्यू चाहिँ बाहिरै हुनुभए पनि यसलाई गम्भीरतापूर्वक लिनुभएको थियो। यतिका दिन किन लाग्यो भने अब यहाँभित्रका कानुनी प्रक्रियाहरू, बहु क्षेत्रसँग बहु मन्त्रालयसँग जोडिएका विषयहरूलाई समराइज गर्ने, एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा केही दिन लाग्यो। र पनि तीर्थजीको स्वास्थ्य बिग्रिएको छैन भन्ने हिसाबले त्यसैमा खुसी लागेको छ। यो कुरा प्राप्तिका निम्ति आज भएको सम्झौता कोसेढुङ्गा साबित हुनेछ। नेपालमा बाँस आन्दोलनको, बाँसको औचित्यताको, बाँसलाई नेपालको नीतिमा प्रवेश गर्ने प्रक्रियाको अभियन्ता नै तीर्थ भट्टराई। त्यसैले उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण काम गर्नुभएको छ। अब यो लागू हुन्छ, यसमा हामी पनि त्यही ढङ्गबाट लाग्नेछौँ। तीर्थजी को पूर्ण स्वास्थ्य लाभको कामना गर्दै, उहाँप्रति आभार प्रकट गर्दै, उहाँलाई सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त म उहाँलाई धन्यवाद दिन चाहन्छु, तीर्थ भट्टराईलाई। उहाँले हाम्रो मन्त्रालय, सहरी विकास मन्त्रालय र सिङ्गो सरकारको एउटा आग्रहलाई उहाँले स्वीकार गरेर आज यो स्थगनमा पुग्नुभएको छ। र विशेष गरी उहाँले उठाउँदै आएका बाँस लगायतका समसामयिक विषयहरू त्यो सबै नेपाल सरकारले केही पहल गरिरहेको र केही पहल हुने क्रममा थिए नै। उहाँले उठाउँदै आएका कुराहरूमा हामीले मन्त्रालयमा धेरै पटक छलफल पनि गरेका थियौँ र विशेष गरी उहाँले बाँसलाई प्रमुख केन्द्रमा राखेर आफ्नो के अरे आफ्नै पालिका खोटाङ जिल्लाको सलुङ्कामा उहाँले बृहत देशव्यापी पहिलो बाँस सम्मेलन गर्नुभएको थियो। त्यसमा हाम्रो वन तथा वातावरण मन्त्रालयको म सहित सिङ्गो टिम नै गएर त्यो कार्यक्रममा हामीले सहभागिता जनाएर उहाँको कार्यक्रमलाई हामीले ऐक्यबद्धता र त्यसलाई हामीले एउटा उसको रूपमा लिएकै थियौँ। र त्यसपछिका दिनहरूमा अन्य उहाँले उठाउनुभएका जे जति सरकारका विषयहरू छन् त्यस विषयमा विशेष गरी हाम्रो मन्त्रालयले राष्ट्रिय बेत तथा बाँस रणनीति हामीले तयार पारेर कार्यान्वयनमा आइसकेको कुरा यहाँलाई सबैलाई जानकारी नै छ। त्यसले आगामी दिनहरूमा बाँसको उपयोग, बाँसको प्रयोग र त्यसलाई विस्तार र विकास गर्नका लागि महत्त्वपूर्ण त्यसले भूमिका खेल्नेछ। त्यो हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले र त्यसको महानिर्देशक पनि यहाँ हुनुहुन्छ राजेन्द्र केसी, उहाँको संयोजकत्वमा त्यो हामीले तयार पारेर कार्यान्वयनमा आइसकेको छ। त्यस्तै गरेर उहाँले उठाउनु भएको जलवायुसँग कुराहरू छन्, प्लास्टिक जन्य कुराहरू छन्, ती कुराहरूमा पनि हामीले आफ्नो आवश्यक रणनीति र मापदण्ड बनाएर कार्यान्वयनमा आइसकेको अवस्था छ। भर्खरै अस्ति हामीले असार 14 गते यो राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर हामीले एक महिने अभियान करिब 3 करोड वृक्षारोपण गर्ने हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसको नाम थियो सगरमाथा वृक्षारोपण महाअभियान। हामी त्यसका माध्यमबाट 20% बाँस अनिवार्य रोपण गर्ने भन्ने किसिमले हामीले एउटा नीतिगत निर्णय गरेका छौँ र त्यो 3 करोड वृक्षारोपणमा फलफुल जन्य बिरुवाहरू पनि रोप्ने हामीले निर्णय गरेका थियौँ र त्यो देशव्यापी अभियान लागू भइरहेको छ र त्यो अहिले प्रक्रियामै चलिरहेको छ। त्यसले पनि उहाँका मागहरू धेरै त्यहाँ आइरहेका छन्। यसै गरी हामीले केही समय अगाडि चीनमा एउटा इन्बारको सम्मेलन भएको थियो। त्यसमा करिब विश्वका धेरै देशहरू सहभागी थिए। त्यसमा नेपालले अध्यक्षता गर्ने अवसर प्राप्त गरेको थियो। नेपाल इन्बारको अध्यक्ष थियो एक वर्षसम्म। हामी त्यसको अध्यक्षता गर्ने क्रममा बाँसको महत्त्व र बाँसको विशेषताहरू र चाइना लगायतका विभिन्न देशहरूले बाँसलाई दिएको उच्च प्राथमिकताका बारेमा पनि हामीले धेरै कुराहरू त्यहाँ जानकारी लिने अवसर प्राप्त भयो। लगत्तै हामी फर्केर आइसकेपछि हामीले निरन्तर बाँसलाई कसरी यसलाई प्राथमिकता राख्न सकिन्छ भनेर हामीले धेरै छलफलहरू गरिरहेका थियौँ। र अस्ति पनि भर्खरै केही दिन अगाडि मन्त्रालयमा पनि हाम्रो उहाँको टिम र हामी बसेर धेरै कुराहरू छलफल पनि भएको थियो र कतिपय कुराहरू हाम्रो मन्त्रालयले मात्रै गर्न नसक्ने यहाँ सहरी विकास लगायतका अन्य हामीले अन्य निकायहरूसँग पनि सहमति र सहकार्य गर्नुपर्ने भयो हुनाले त्यही कुराहरू प्रक्रियामै छ। र अर्को यहाँले उठाउनु भएको कुरा सडेका के अरे ढलेका पडेका जो सुकेका रुखहरूको उपयोगको बारेमा यहाँको चासो थियो। त्यो कुरामा हामीले यो अस्ति भर्खरै आएको वार्षिक बजेटमा पनि त्यो कुरा उल्लेख भएको छ। बजेटमा हामीले प्राथमिकताका साथ राखेका छौँ त्यसको उपयोग गर्ने कुरामा र नीति र कार्यक्रममा पनि आएको छ। र आजै मात्र म यहाँलाई जानकारी गराउँ, आजै मात्र हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक राजेन्द्र केसीको संयोजकत्वमा 5 सदस्यीय काठको सडेका ढलेका र सुकेका बाँस के अरे यो काठहरूको उपयोग कसरी गर्न सकिन्छ त्यसको आवश्यक राय सुझाव र त्यसको सुझाव दिनका लागि एक महिनाको समय दिएर एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा प्रदेश सचिवहरू, प्रदेश मन्त्रालयका सचिवहरू पनि त्यसमा सहभागी भएर उहाँले सबै आवश्यक रिपोर्ट दिएर अब अर्को एक महिनापछि त्यो रिपोर्ट आइसकेपछि लगत्तै त्यो रिपोर्ट कार्यान्वयन हुने गरिकन हामीले काठको दिगो उपयोग, काठको देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र विदेशी काठलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँले सबै राय दिनुहुनेछ। त्यसपछि त्यो कार्यान्वयनमा आउने नै छ। त्यसै नै सबै कुराहरू हामीले क्रमशः गरि नै राखेका छौँ र अब आज भएका जति बुँदागत रूपमा हामीले सहमति गरेका छौँ द्विपक्षीय मेयर तीर्थ भट्टराई र वन तथा वातावरण मन्त्रालय र सहरी विकास मन्त्रालयको बिचमा जुन भएको समझदारीहरू हामी जे जे त्यहाँ लेखिएका कुराहरू छन्, समय सीमाहरू छन्, त्यो भित्र हामी पुरा गर्नका लागि हामी पूर्ण रूपमा कटिबद्ध भएर लाग्ने नै छौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अब तीर्थ भट्टराई मात्र होइन, कोही कसैले पनि यसरी अनसन बस्नु नपरोस् भन्ने हामी चाहन्छौँ। नेपाल सरकारले हरेक क्षेत्रमा त्यही ढङ्गले काम गर्दै आइरहेको छ। र म अहिले विशेष गरिकन यो अनसन बस्ने क्रममा अब उहाँलाई साथ सहयोग गर्नुहुने सबैलाई पनि धन्यवाद। र नेपाल सरकारले खासै मैले यहाँलाई जति अनुरोध गरेँ कि सबै कुराहरू हामी क्रमशः लागू गर्दै गइ नै राखेका थियौँ र केही हुने क्रममा अगाडि बढी नै राखेको थियो। तर पनि मेयर साहबले यसलाई अलिकति उसको रूपमा लिनुभयो र त्यो कुरालाई अब आज सम्पूर्ण सबैको रोबरमा यी सम्झौताहरू भएका छन्। यी सम्झौता कार्यान्वयन गर्नका लागि नेपाल सरकार र मेयर साहब सबै हामी प्रतिबद्ध भएर लाग्नेछौँ। र उहाँले जुन एउटा देशमा जुन एउटा नयाँ एउटा परिवर्तन आर्थिक रूपमा देशलाई सम्पन्न बनाउनका लागि यी हाम्रा भएका स्रोतहरू, हामीसँग भएका यी ऊहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने उहाँको चासो हाम्रो लागि पनि एकदमै उपयोगी नै र नेपाल सरकारलाई यसले मद्दत नै गरेको मैले सम्झेको छु। र विशेष गरी बाँदर लगायतका वन्यजन्तुहरूको र मानव वन्यजन्तु द्वन्द्वको कुराहरू पनि हामीले न्यूनीकरण गर्नका लागि मानव वन्यजन्तु सहअस्तित्व कायम हुने हामी धेरै कार्यक्रमहरू गरि नै राखेका छौँ र वन्यजन्तुहरूलाई वनमै रमाउने, उनीहरूलाई बस्तीमा आउन नदिने कार्यक्रमहरू पनि हामी लागू गर्दै गइरहेका छौँ र यसै किसिमले हाम्रा धेरै कुराहरू अगाडि बढ्दैछन्। र अहिले जुन बाँदरको दीर्घ एउटा समाधानका लागि स्थायी भ्यासेक्टोमीका कुराहरू जुन छ त्यसलाई पनि अब नीतिगत रूपमा हामी अगाडि बढाउने र यो आजको उसमा पनि उल्लेख भएको छ। त्यसैले यी सबै समसामयिक कुराहरू अब आजको यो उसबाट सबै अगाडि बढ्नेछन् र मेयर साहबले जुन एउटा गम्भीरताका साथ यसलाई लिएर आफूले यो अनसन स्थलसम्म आएर आफ्नो यो जुन अभियान गर्नुभयो, अब यसका लागि अब अघि हाम्रो स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको जस्तै उहाँ अनसन बस्नको लागि अब धेरै अभ्यस्त भइसक्नु भएको भन्ने कुरा छ। अब यसपछि अनसन बस्ने कोसिस भर्सकै नगर्नु होला, मेरो तपाईँहरूसँग अनुरोध छ। अब तपाईँहरू अरू नै माध्यमबाट अब सुझाव दिने, अब घचघच्याउने, अब सजग गराउने कुराहरू हुने नै भए। त्यस कारणले म तपाईँहरूसँग यति अनुरोध गर्दै यो कुरामा सम्पूर्ण सबैले जे जसको तर्फबाट हाम्रो मन्त्रालयको टिमले पनि मेहनत गरेर सहरी विकास सबैले एउटा यसमा लागेर यस्तो एउटा निचोडमा पुग्नुभयो र यसका लागि सम्पूर्ण सबैलाई धन्यवाद दिँदै उहाँलाई पनि म उहाँको स्वास्थ्य लाभको कामना गर्दै दिक्तेल रूपाकोट मौजागढी नगरपालिकाको सधैँ उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिँदै म सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ स्थगित।